पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका नेता पक्राउ परेको 24 घण्टा नहुँदै सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति पुनमाथि पनि अनुसन्धान सुरु, पुन पनि पक्राउ पर्ने सम्भावना। कृष्णबहादुर महरालाई कति वर्ष जेल सजाय होला त, यसको पुरा जानकारी। महरा पक्राउपछि सुदन गुरुङले भने सुरु भयो, अब सबै फाइलहरू एक एक गरेर खुल्छन्। युएई माथि सनसनीपूर्ण जितले नेपाल विश्वकपतर्फ अगाडि बढ्दै आज कतारसँग भिड्ने। ट्रक दुर्घटनामा 2 जना घाइते। एमाले सचिवालय 5 जनाले मागे ओलीको हाताहाती राजीनामा, अरूले के भने त? भारतबाट भित्राइँदै गरेको पटका बरामद। झाडी फाडेर फुलपातीको खेती। मेची राजमार्ग राजदुवाली खण्ड तत्काल नखुल्ने भएपछि वैकल्पिक सडक सञ्चालनमा। सुशीलालाई सफलताका साथ अगाडि बढ्न आग्रह। भिरबाट ट्रक खस्दा चालक र सहचालक गम्भीर घाइते, संकटमा परम्परागत सुधारा पेसा। जेनजी प्रतिनिधिले राष्ट्रपतिलाई भेट्दै माग र मन्त्रीमण्डल विस्तारमा छलफल हुने। संसद विघटनको विपक्षमा एमाले जनमत पार्टी विभाजन, भ्रष्टाचारका फाइलहरू खुल्ने। बाल सुरक्षित पर्यटन र बालगृह समावेशी स्वयंसेवक पर्यटन एउटा संवेदनशील विषय भएको जिकिर। 9 किलो सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा फेरि पनि पक्राउ। आजको मौसम कोशी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। आज कोशी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षा हुने। कार्यवाहक सभापतिको जिम्मा दिने तयारीमा शेरबहादुर देउवा। इलामे कर्मचारी समाजले इलाम विपदमा 30,000 सहयोग गर्ने सम्पूर्ण राष्ट्र सेवकलाई आग्रह। सहायक समाचारदाता हमाललाई शोक। मुलुकले खोजेको छ नयाँ नेतृत्व, रवि लामिछानेले मात्र पूरा गर्न सक्छन् खाँचो। जमिनको विवादमा कुटपिट हुँदा रौतहटमा एकजनाको मृत्यु। फुल 4 इष्ट हिमाल फहरायो सशस्त्र प्रहरी बल नेपालको झण्डा। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि एमाले अदालतमा जाने। केन्द्रीय कमिटी लगाउँदै सडक आन्दोलनमा उत्रिँदै साइकलबाटै वारपार गर्न मिल्ने गरी आकाशे पुल निर्माण गरिँदै। पूजाका लागि परिवार ल्याउन गएका दिनेश किन फर्किएनन्? सुन तस्करी प्रकरणमा काण्डमा महरा पक्राउ परे। पूर्व उपराष्ट्रपति नन्दबहादुरको पनि पालो आउँदै ओली र लेखक विरुद्धको मुद्दाको के भयो त? मन्त्री सिफारिसको नक्कली पत्र भाइरल। रक्षा बमले भनिन् कानुनी उपचारमा जान्छौँ। भोटेकोशी जलविद्युत आयोजना सञ्चालनमा ल्याउने विषयमा सहमति। रौतहटमा जग्गा विवादमा कुटपिट हुँदा वृद्धको मृत्यु। वीर अस्पताल लेखा अधिकृत दाहाल घुससहित नियन्त्रणमा। सरकार चुनाव गर्ने पक्षमा नरहेको एमालेको निष्कर्ष।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। विद्युतीय चुरोट भेपमा सुन लुकाएर तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति एवं माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङ र उनका छोरा विरुद्ध पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। यही प्रकरणमा पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेको प्रहरीले उनीमाथि चिनिया सङ्गठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा अनुसन्धान भइराखेको छ। सुन तस्करी प्रकरणमा रोल्पाको राङसिङ घर भएका पूर्व उपराष्ट्रपति पुन पनि विवादमा मुछिएकाले उनीमाथि पनि अनुसन्धान अगाडि बढाइएको नेपाल प्रहरीका एकजना उच्च अधिकारीले बताएका छन्। 2 वर्षअघि उनका जेठा छोरा जितेन्द्र शक्तिको दुरुपयोग गरी हुम्लावासी भएको कागजात बनाई सीमा वारपार गर्ने परिचय पत्र गृह मन्त्रालयबाट बनाएका थिए। त्यसपछि हुम्ला र चीनको सीमा क्षेत्र ताक्लाकोट पुगेर चिनिया टोलीसँग तमसुक गरेर 4 किलो सुन बोकेको समाचार सार्वजनिक भएको थियो। सुनको भुक्तानी बापतको साबा ब्याजको रकम चिनिया पक्षलाई नदिएपछि यो प्रकरण बाहिरिएको थियो। पुन 2 कार्यकाल उपराष्ट्रपति छँदा स्वकीय सचिव रहेका जितेन्द्र हाल अमेरिकामा रहेको पारिवारिक स्रोतले जनाएको छ। पूर्व उपराष्ट्रपति पुनका कान्छा छोरा दिपेश पुन पनि सुन तस्करी प्रकरणमा सहकारी ठगी र भुटानी शरणार्थी प्रकरण लगायतका मुछिएपछि फरार रहेको प्रहरी अधिकृतहरूले बताएका छन्। 2079 सालमा भेपमा लुकाएर ल्याएको करिब 9 किलो सुन 2080 सालमा हङकङबाट ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो सुन तस्करी प्रकरणमा दिपेश पुन मुछिएका छन्। सुन तस्करी प्रकरणमा गठन गरिएको जाँचबुझ आयोगले दिपेशको संलग्नता खिटान गर्दै थप अनुसन्धान गर्न सरकारलाई सुझाव दिएको थियो। सहकारी ठगी प्रकरणमा पक्राउ परेका दिपेश हाजिरी जमानीमा छुटेका थिए। हाल उनी भारतमा रहेको सूचना प्रहरीकोमा रहेको अधिकारीले बताएका छन्। त्यसैगरी तत्कालीन उपराष्ट्रपति पुनको सचिवालयको वैदेशिक मामिला विज्ञ पदको नियुक्ति लिएका जीवन कुमार गुरुङ समेत सुन तस्करी प्रकरणमा 2080 साल फागुनमा पक्राउ परेर धरोटीमा रिहा भएका हुन्। यसैगरी पुनको आफन्त अमला रोका समेत सुन तस्करी प्रकरणमा जोडिएकी थिइन्। ठमेलको होटेल भियाना समेत सञ्चालन गरेकी रोका गत असारमा 2 लाख धरोटीमा रिहा भएकी थिइन्। पूर्व उपराष्ट्रपति पुनका छोराहरू आफन्त र उनको सचिवालय सदस्य समेत सुन तस्करी प्रकरणमा मुछिएको र पुनको चिनिया टोलीसँग शंकास्पद सम्बन्ध रहेको भन्दै प्रहरीले उनीमाथि अनुसन्धान अगाडि बढाएको छ र पक्राउ गर्ने तयारी गरेको छ। नेपालको राजनीतिक इतिहासमा पटक पटक नयाँ शक्ति उदाउने क्रम दोहोरिरहन्छ, तर त्यो नयाँ शक्तिले जनतामा रोपेको आशा धेरै समय टिकाउ हुन सक्दैन। जनतामा पुनः निराशा र वितृष्णाको दुष्चक्रमा फस्न पुग्दछ। विगत 3 दशकमा देशले अनेकौं परिवर्तन देख्यो। प्रजातन्त्र, गणतन्त्र, संघीयता, संविधान सभाबाट संविधान लेखन तथा जनताको जीवन स्तर सुधारको पक्षमा नगण्य रहेको छ। बरु भ्रष्टाचार र विभेदले सीमा नाग्यो। यही निराशा र पुराना शक्तिप्रति बढ्दो असन्तुष्टिले अहिले एउटा नयाँ नेतृत्वको खोजी गरिरहेको छ। नेपाली समाजले 3 दशकदेखि निरन्तर सत्तामा बस्दै आएका पुराना शक्तिहरू जनताको विश्वास गुमाइसकेका छन्। जनताले निकै ठूलो सङ्घर्ष र बलिदानपूर्ण साथ ल्याएको लोकतन्त्र र गणतन्त्र सीमित नेताहरूले आफ्नो बहुपत्ति सरह उपभोग गर्न थाले। निजी स्वार्थ, नातावाद, कृपावाद र भ्रष्टाचारको दलदलमा डुब्दै गए। यही असन्तोष र स्वपक्षको बीचमा एउटा नयाँ लहर उभिएको छ। जेनजी आन्दोलन त्यो आन्दोलनले पुराना दललाई जनताले तिरस्कार गरिसकेको सन्देश दिएको छ। भदौ 23 र 24 गतेको घटनाले नयाँ सत्ताको पुस्ताको क्रान्ति झल्कायो। देशका युवाहरू अब पुराना दलहरूको खोक्रो नारामा होइन, ठोस परिवर्तन खोजिरहेका छन्। पुरानो राजनीतिक नेतृत्व विस्थापन, मुलुक अभिभावकविहीन र नेतृत्वविहीन जस्तै देखिन पुगेको पनि छन्। किनकि आन्दोलनको विजेता शक्ति कुनै सङ्गठित र संस्थागत प्रकृतिको देखिएको छैन। जेनजी आन्दोलन आफैमा पार्टी होइन, सङ्गठन पनि होइन। ती युवाहरूको आक्रोश र ऊर्जालाई अब संस्थागत रूप दिन सक्ने बलियो राजनीतिक शक्ति आवश्यकता छ। यही खाँचो पूरा गर्नका लागि जनताको दृष्टि अहिले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी रासपातर्फ मोडिएको छ। रवि लामिछानेको यात्रा पत्रकारिताबाट सुरु भएको छ। उनले जनताको आवाज भएर भ्रष्टाचार, नातावाद र अन्यायको विरुद्धमा कडा रूपमा आवाज उठाए। राज्यका कमजोरी उजागर गरेर साधारण नागरिकमा पनि बोल्ने हिम्मत जगाए। अर्थात् जेनजी आन्दोलनको जग नै रवि लामिछानेले बसालेका हुन् भन्दा फरक पर्दैन। पत्रकारिताबाट उनी लोकप्रिय भए, तर उनको लोकप्रियता केवल प्रदर्शनात्मक थिएन, त्यसले जनताको भावना प्रतिनिधित्व गर्दथ्यो। त्यही कारणले उनले मिडियाबाट राजनीतिमा पाइला टेक्दा उनलाई अराजनीतिक पृष्ठभूमिका नेताका रूपमा जनताले स्वीकार गरेका थिए। 2079 सालको निर्वाचनमा रविले रासपा स्थापना गरेसँगै नेपाली राजनीतिमा नयाँ अध्याय लेखे। यस वर्षको आम निर्वाचनमा उनले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 6 महिनामा नै अप्रत्याशित रूपमा सफलता हात पार्यो। रवि अल्प समयमा नै परम्परागत दलहरूको जरो हल्ल्याउने सफलता पाए। त्यो केवल एक चुनावी उपलब्धि थिएन, यो जनताको राजनीतिक पुनर्जागरण थियो। देशको राजनीतिक दिशामा आएको एउटा महत्त्वपूर्ण सन्देश जनाउ घन्टी थियो। जनताले पुराना दलबाट पूर्ण रूपमा विरक्त जनाएको कुराले बुलन्द अभिव्यक्ति दियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू लामो समयदेखि सत्ताको मुख्य केन्द्रमा छन्, तर यी दलहरूका कार्यशैलीमा केही साझा कमजोरी देखिएका छन्। कृपावाद, नातावाद, योग्यताको सट्टा नाता क्षेत्र र सिफारिसका आधारमा अवसर वितरण, भ्रष्टाचार र स्वार्थको राजनीतिक जनसेवाको सट्टा पद र पैसाको खेल, नवीन सोचको अभाव, पुरानो पुस्ताले नयाँ पुस्तालाई अवसर नदिँदा राजनीतिमा ताजापनको सम्भावना पूर्णतः निषेध बन्न पुग्यो। युवाप्रति असहिष्णुता, युवा नेतृत्वलाई खतरा ठानेर दबाउने प्रवृत्ति हावी भयो। त्यसकारणले अहिलेको अवस्थामा रवि लामिछाने यो देशको मुख्य शक्ति भएको र रवि लामिछानेले यो देशलाई पार लगाउन सक्ने जिकिर गर्न थालिएको छ। त्यो आगामी फागुन 21 गते गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा सहभागिताका लागि युवा उत्साह बढेको देखिएको छ। मकवानपुरका युवाहरूमा यो उत्साह मतदाता नामावली मार्फत झल्किएको छ। प्रतिनिधि सभाका लागि आगामी फागुन 21 मा हुने भनिएको निर्वाचनमा युवा सहभागिता बढ्ने देखिएको छ। मकवानपुरमा यो दृश्यले सम्भावना देखाएको छ। फागुन 21 को निर्वाचनका लागि निर्वाचन आयोगले प्रारम्भिक निर्वाचन तालिका समेत सार्वजनिक गरिसकेको अवस्थामा विगतका चुनावप्रति खासै चासो नदेखाएका हालैको राजनीतिक घटनाक्रम र जेनजी आन्दोलनबाट प्रेरित भएर आफ्नो मताधिकार प्रयोगप्रति सचेत देखिएका छन्। जेनजी आफ्नो मत अधिकार सुनिश्चित गर्न उत्साहित देखिएका हुन्। हुन त निर्वाचन होला कि नहोला भन्ने अन्यलता कायमै छ, तर पनि निर्वाचनमा भाग लिन इच्छुक मतदाता आफ्नो मत अधिकार सुनिश्चित गर्न उत्साहित देखिएका छन्। प्रदेश निर्वाचन कार्यालय हेटौँडामा मतदाता नामावली नाम दर्ता गराउन आउनेहरूको संख्या दिनहुँ बढ्दै जानु, त्यसमा पनि जेनजीको सहभागिता बढी देखिनुले पनि युवा सक्रियता र सचेतनाको संकेत गरिराखेको छ। जेनजी प्रदर्शनले देशको राजनीतिक नयाँ मोड ल्याएको बताउँदै अब जिताउने उम्मेद्वार आफूले छान्न पाउने भन्दै मतदाता नामावली नाम दर्ता गराउन जेनजी पुस्ताहरूको उत्साह यसरी झल्किरहेको छ। मतदाता नामावली नाम दर्ता गराउन आउनेहरूमा अधिकांश 17 देखि 25 वर्ष उमेर समूहका युवाहरू धेरै छन्। विगतमा चुनावमा मताधिकार प्रयोग गर्न चासो नदेखाएका युवाहरू समेत आगामी फागुन 21 को चुनावप्रति चासो देखाएका छन्। हालसम्मको अवस्थामा मकवानपुरमा 697 जनाले नाम दर्ता गराएका छन्, जसमा अधिकांश 25 वर्ष मुनि कम उमेरका भएको बताइएको छ। निर्वाचन कार्यालय हेटौडाले जनाएको छ। यता मतदाता नामावली नाम दर्ता तथा अदावधिक अनलाइनबाटै गर्न सकिने व्यवस्था गरिएको छ। निर्वाचन आयोगको वेबसाइटमा गएर फारम भरेपछि बायोमेट्रिक लागि मात्र निर्वाचन कार्यालयमा पुग्नुपर्ने बताइएको छ। यसबाट सेवाग्राहीलाई सहजता हुने र आयोगको सेवा प्रवाह डिजिटल रूपमा विस्तार हुने, मतदाता नामावली अदावधि गर्ने प्रक्रिया छिटो, पारदर्शी र व्यवस्थित भएको निर्वाचन अधिकारी ढकालले बताएका छन्। 2079 को आम चुनावमा मकवानपुरमा कुल मतदाता 3,02,234 थिए। यो संख्यामा उल्लेखनीय वृद्धि हुने अनुमान निर्वाचन आयोगको छ। हालैको जेनजी आन्दोलनले जगाएको राजनीतिक चेतना र स्वतन्त्र उम्मेद्वारको उदयले युवाहरूमा आफ्नो एक मतको शक्ति बारेमा सोच्न बाध्य बनाएको देखिएको छ। उता नेपाल र युएई बीचको खेल जस्तो अपेक्षा गरिएको थियो, आखिर नतिजा त्यस्तै आयो। नेपालले T20 विश्वकप एसिया इस्ट एसिया प्यासिफिक छनौट सुपर सिक्समा आइतबार युएई माथि 1 रनको सनसनीपूर्ण विजय हात पार्यो। दावेदार मानिएको युएई माथिको यस विजयपछि नेपाल T20 विश्वकपको नजिक पुगेको छ। ओमनको मस्कटमा भइरहेको प्रतियोगितामा टस जितेर ब्याटिङ रोजेको नेपालले असिफ शेखले 47 बलमा 51 रन बनाएपछि निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 140 रन मात्र बनाउन सकेको थियो। अल अर्मेन्ट क्रिकेट मैदानमा युएईलाई अन्तिम ओभरमा विजयका लागि 10 रन आवश्यकता भएको समयमा दिपेन्द्र सिंह एरीले 8 रन मात्रै दिएका थिए भने नेपालले सो क्रममा 3 विकेट लिँदै नाटकीय जित हात पारेको थियो, जसका कारणले युएईले 9 विकेट गुमाई 139 रन बनाउन सक्यो। सुपर सिक्समा नेपाल र ओमनको सामना 4 अङ्क भएको छ। नेपालले सोमबार कतारसँग खेल्नेछ र त्यसमा जित हात पारे फेब्रुअरी मार्चमा भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा स्थानको लागि लगभग निश्चित हुनेछ। ओमनले आइतबारको पहिलो खेलमा कतारलाई 34 रनले पराजित गरेको छ। यससँगै ओमनमा नेपालको युएईसँगको हारको श्रृङ्खला पनि टुङ्गिएको छ। T20 को विश्वकप छनौट सेमिफाइनलमा युएईसँगै पराजित हुँदा नेपाल विश्वकपमा पुग्न असफल भएको थियो। 1.5 वर्षअघि एसिसी मेन्स प्रिमियर कपको सेमिफाइनलमा नेपाललाई रोक्दै युएई एसिया कपमा पुगेको थियो। अब भने स्थिति फेरिएको छ र नायक जस्तै मानिएको खेलमा युएई माथिको विजयले नेपालले लगातार दोस्रो पटक विश्वकपमा पुग्ने सम्भावनाको निकै नजिक पुर्याएको छ। दिपेन्द्रले अन्तिम ओभरमा पहिलो 2 बलमा 1 रन मात्रै दिए, तर तेस्रो बलमा ध्रुव पराशरले छक्का प्रहार गरे। त्यसपछि भने नेपालले लगातार 3 विकेट लिएको थियो। चौथो बलमा दिपेन्द्र परासलाई बाउन्ड्री लाइनमै क्याच गराए। पाँचौं बलमा सन्दीप जोराले हैदर अलीलाई रनआउट गरे। छैठौंमा अन्तिम बलमा युएईलाई विजयको लागि 3 रन चाहिएको, तर युएईको सिद्दिकी 2 रन लिने क्रममा रोहित पौडेलले थोरमा रनआउट भएपछि नेपाल विजय भएको थियो। जेनजी अगुवा सुदन गुरुङले भ्रष्टाचारको सबै फाइल खुल्ने बताएका छन्। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा पक्राउ परेसँगै सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भनेका हुन्, सुरु भयो अब सबै फाइलहरू खुल्नेछन्। सुन तस्करी प्रकरणमा महरा आइतबार पक्राउ परेका हुन्। 2079 पुस 10 गते दुबईबाट आएको सुन तस्करीमा महराको संलग्नता रहेको प्रहरीको भनाइ रहेको छ। यस्तै नवगठित सरकार र जेनजी बीचको वार्ताको श्रृङ्खला अगाडि बढेकाले वास्तविक सरोकार सम्बोधनको मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ। जेनजीले आफूहरूको चाहना अनुसार सरकार सञ्चालन नभएको र सरकारलाई पनि जेनजी प्रतिनिधिले झमेला सिर्जना गरिरहेको अनुभूति भएको बेला वार्ताबाट समस्या सम्बोधनको बाटो खुल्ने हो। हरेक आन्दोलनपछि एजेन्डा लागू हुने आन्दोलनकारीकै हो। त्यसैले अहिले जेनजीका सरकारलाई अपेक्षा गरेर देश निर्वाचनको गन्तव्यमा पुग्न सम्भव छैन। त्यसैले सरकारले पनि जेनजीको व्यवस्थित ढङ्गले संवाद गर्ने र उनीहरूलाई विश्वासमा लिन अझै पनि मेहनत गर्नुपर्ने देखिन्छ। जेनजी आन्दोलन र अर्को दिनको हिंसात्मक प्रदर्शनपछि देश राज्यविहीनतामा पुगेको थियो। आन्दोलनकारीको सिफारिस अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले नियमित जिम्मेवारी बाहेक विशिष्ट कार्यदिश पनि छ। पहिलो निर्वाचन मार्फत सत्ता हस्तान्तरण, दोस्रो 23 र 24 घटना भदौको घटनाको छानबिन र दोषीलाई कारबाहीको प्रारम्भ, तेस्रो सुशासनका लागि भ्रष्टाचार तथा सम्पत्ति जाँचबुझ तथा गर्न सैद्धान्तिक तथा व्यावहारिक प्रणाली स्थापना। यी मूल उद्देश्य प्राप्तिका लागि सरकारलाई सबैले सहयोग गर्नुपर्छ। दायाँ बायाँ र ढिलासुस्ती गर्न थाल्यो भने खबरदारी पनि गर्नुपर्छ। तर सरकारको समय अवधि अब 5-6 महिना मात्र भएकाले ठूलो अपेक्षा सम्बोधन तथा तत्काल नसुल्झने संवैधानिक राजनीतिक समस्याको गाँठा फुकाउन दबाब दिन थालियो भने यसले देशलाई अस्थिरतातर्फ होम्छ नै। जेनजी आन्दोलनलाई समेत उपलब्धिविहीन बनाएर देशलाई अर्को द्वन्द्वमा लग्नेछ। त्यसैले राजनीतिक, आर्थिक, सामाजिक सुधारको विषयमा सरकारले यथासाध्य काम गर्दै जाने हो, तर निर्वाचन गर्ने दायित्व पहिलो प्राथमिकता राख्नुपर्छ। यसका लागि प्रधानमन्त्रीको आवाज स्पष्ट सुनिन्छ, सिंगो राज्य प्रणाली पनि त्यसमा स्पष्ट हुनुपर्ने देखिएको छ। जेनजीको कुनै पनि राजनीतिक र सामाजिक संगठन नभई निश्चित उमेर समूहको युवाको जनसङ्ख्या भएकाले उनीहरूको माग, विचारधारा र एजेन्डामा विविधता हुनु अनौठो होइन, तर राजनीतिक रूपान्तर गर्ने घडी भने एकमत नभएसम्म निष्कर्षमा पुग्न असम्भव छ। हो, अहिले फरक समूहका फरक एजेन्डा छन् भने पनि स्वीकार्नुपर्छ, उनले बताएका छन्। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालतमा जाने भएको छ। आइतबार साँझ सकिएको केन्द्रीय सचिवालय बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको निष्कर्ष सहित पुनर्स्थापना हुनुपर्ने माग अगाडि सारेको छ। हामी अदालत न्याय माग्न जान्छौँ, एक पदाधिकारीले भने त्यो प्रतिनिधि सभा विघटन असंवैधानिक हो, यसलाई सच्याउन र जननिर्वाचित संस्थालाई बेउताउन अदालत जान्छौँ। यस्तै एमाले केन्द्रीय कमिटी बैठक लगाते सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध सडक आन्दोलन थाल्ने पनि जनाएको छ। बैठकपछि पार्टीको महासचिव प्रदीप गेवालीले केन्द्रीय कमिटिको बैठकपछि जनपरिचालनका कार्यक्रम गर्ने जानकारी दिएका छन्।